के तपाईलाई थाहा छ, 10 वर्षभन्दा पनि सानो उमेरमा सर आइज्याक न्युटनले आफ्नी आमा र सौतेला बाबुलाई उनको घर समेत जिउँदै जलाइदिने धम्की दिएका थिए। सन् 1665मा 22 वर्षको उमेरमा नै न्युटनले ग्राभिटीलाई म्याथमेटिकल्ली प्रमाणित गर्नका लागि गणितको नयाँ नोटेसन क्याल्कुलस प्रतिपादन गरेका थिए। आज हामी जसलाई शास्त्रीय भौतिक विज्ञानका प्रतिपादक मान्दछौं, कुनै समय उनै वैज्ञानिक आइज्याक न्युटन जादुटुना जस्ता विषयमा घोत्लिएका हुन्थे। आखिर यति ठूला वैज्ञानिक किन जादुटुनाका पछाडि घोत्लिएका थिए त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी विश्वका चर्चित गणितज्ञ तथा वैज्ञानिक सर आइज्याक न्युटनको जीवनका अनेक गोप्य रहस्यका बारेमा चर्चा गर्नेछौँ। चर्चित एस्ट्रोनोमर ग्यालिलियो इटालीबाट अन्तिम सास लिइरहेका थिए। त्यहीँ अर्कोतिर ग्यालिलियोको मृत्यु भएको एक वर्षपछि बेलायतमा अर्का एस्ट्रोनोमरले धरतीमा आफ्नो पहिलो सास फेर्दै थिए। त्यसपछि आयो सन् 1643 जनवरी 4। उक्त दिन हाना आइस्कफ न्युटनका नाममा विधवा महिलाले एउटा सुन्दर बालक जन्माइन्। उनले आफ्नो सन्तानको नाम उनै मृतक बाबुको नाममा राखिदिइन्, अर्थात् आइज्याक न्युटन। आइज्याक न्युटनका आमा बाबुको विवाह सन् 1642 अप्रिलमा भएको थियो। विवाह भएको 6 महिनामा नै 36 वर्षको उमेरमा आइज्याकका बाबुको निधन भयो। त्यतिबेला उनकी आमा गर्भवती थिइन्। आइज्याकको जन्म भएको 3 वर्षसम्म उनकी आमाले हेरचाह गरिन् र त्यसपछि उनलाई हजुरबुबा हजुरआमाको साथ छोडेर एकजना धनी चर्च प्रतिनिधि बार्नबास स्मिथसँग विवाह गरिन्। 3 वर्षको उमेरमा नै आमा बाबुको मायाबाट वञ्चित न्युटन बाल्यकालदेखि नै एक्लै भएका थिए। जीवनमा तपाईँ एक्लो हुनुभयो भने दुई दिशामा पाइला अघि बढाउने सम्भावना हुन्छ। या त रिस र निराशाका कारण कुनै अपराध गर्न थाल्नुहुनेछ अथवा त्यसमाथि विजय प्राप्त गरेर सफल हुने प्रयास गर्नुहुनेछ। तर न्युटनले दुवै गरे। आज युकेको फिट्ज विलियम म्युजियममा रहेको न्युटनले गरेका पापको सूचीले के बताउँछ भने न्युटनले आफ्नी आमा र सौतेलो बाबुलाई घरसहितै जिउँदै जलाउने धम्की दिएका थिए। यो फरक कुरा हो कि उनले यस्तो गरेनन्। उनले गरेका पापको सूची सामेल भएको किताब आज पनि फिट्ज विलियम म्युजियममा राखिएको छ। उनको बाल्यकालका अनेक घटना biography of Sir Isaac Newton नामक किताबमा पढ्न पाइन्छ। सन् 1661मा न्युटनले अन्य सामान्य विद्यार्थीले झैँ स्कुले शिक्षा पूरा गरेका थिए। त्यसपछि ब्याचलर्सको पढाइका लागि उनी क्याम्ब्रिजको ट्रिनिटी कलेजमा भर्ना भए, जहाँ उनले आफ्नो ग्रेजुएसनका साथसाथ आफ्नो समयका ठूला ठूला वैज्ञानिक, एस्ट्रोनोमर र गणितज्ञका आविष्कारको गहन अध्ययन गरे। Aristotle, Plato, Galileo, Descartes, Kepler जस्ता विद्वानको दिमाग उनले पुरै पढ्न भ्याएका थिए। यति धेरै गणित र विज्ञान अध्ययन गरिसकेपछि न्युटनको दिमागले ठूला ठूला छलाङ मार्न थालेको थियो। त्यसलाई उनले नियन्त्रण गर्न सक्ने कुरै भएन। सन् 1666मा बेलायतभर प्लेगको महामारी फैलिएको थियो। त्यतिबेला उनलाई पनि क्याम्ब्रिज छोडेर घर फर्कनु पर्यो। प्लेगका कारण छुट्टी मनाउन घर आएका न्युटन आफ्नो आँगनमा रहेको स्याउको बोटमुनि बसेर विचार मन्थन गरिरहेका थिए। त्यति नै बेला स्याउको बोटबाट एउटा स्याउ खस्यो। यदि त्यहाँ अन्य कुनै सामान्य युवा हुन्थ्यो भने सायद उसको दिमागमा यस्तो कुरा खेल्ने थिएन, तर यो घटना त आइज्याक न्युटनको सामु भएको थियो, जो उसै पनि धेरै कल्पनाशील व्यक्ति थिए। आखिर स्याउ किन भुइँमै खस्यो त, माथि किन गएन? पछि उनले थाहा पाए कि ग्राभिटीकै कारण कुनै पनि वस्तु केन्द्रतिर तानिने गर्छ। प्लेगको छुट्टी सकिएपछि न्युटन एमए को पढाइका लागि पुनः क्याम्ब्रिज फर्किए। त्यसपछि 14-15 वर्षसम्म न्युटन फिलोसोफर्स स्टोनको खोज अनुसन्धानमा डुबिरहे। तपाईलाई जानकारी गराइदिउँ कि फिलोसोफर्स स्टोन एक पौराणिक पत्थर हो जसले अन्य धातुमा छुँदा सुन बन्छ भने यसको धुलो पानीमा घोलेर पिए मानिस अमर बन्छ। लामो समय यही खोजमा समय बिताएका न्युटनले यता आफूले पत्ता लगाएको ग्राभिटीका बारेमा कोही अरूले पनि खोज गर्न सक्छन् भन्ने कुरामा उनी अनभिज्ञ रहेका थिए। आखिर भयो पनि यस्तै। त्यो समयमा धेरैजसो भौतिक शास्त्रीले सन् 1680 सम्ममा ग्राभिटीका बारेमा धेरै कुरा अनुमान लगाइसकेका थिए र त्यसलाई म्याथमेटिकल्ली प्रमाणित गर्न मात्रै बाँकी थियो। तिनै भौतिक शास्त्रीमध्ये एक थिए न्युटनका पुराना साथी एडमन्ड हेली। एक दिन सधैँझैँ न्युटन आफ्नो काल्पनिक दुनियाँमा हराइरहेका थिए। त्यतिबेला उनको कोठाको ढोका कसैले ढकढक्यायो। जब उनले ढोका खोले तब आफ्नै पुराना साथी एडमन्ड हेलीलाई आफ्नो अगाडि देखे। हेली ग्राभिटीलाई म्याथमेटिकल्ली प्रमाणित गर्नका लागि न्युटनको सहयोग माग्न आएका थिए, किनकि उनलाई यस्तो अप्ठ्यारो समस्याको समाधान न्युटनले मात्रै गर्न सक्दछन् भन्ने थाहा थियो। तर न्युटनको दिमागमा पहिले नै यसको आगो सल्किसकेको थियो।
15 वर्ष पहिले जुन ग्राभिटीको अध्ययन उनले घरको आँगनमा बसेर गरेका थिए, त्यो ग्राभिटीको स्याउ अरू कसैले चाख्न लागेको थियो। त्यो सुनेर न्युटनको पैताला मुनिको जमिन भासिए जस्तो हुँदै गयो। तब उनले महसुस गरे कि आफूले पत्ता लगाएको कुरा प्रचार गर्न धेरै ढिलो भइसकेको रहेछ। त्यतिबेला न्युटनका सामु एउटा आशाको किरण लिएर आयो the great comet of 1680। सन् 1680 नोभेम्बरमा एकदमै चम्किलो एउटा कोमेट पृथ्वी नजिकैबाट गएको थियो, जुन नोभेम्बर 19 का दिन बिहान 4:30 बजे पहिलो पटक क्याम्ब्रिजका मानिसले देखे। त्यसपछि 5 बजे बोस्टनका मानिसले देखे। त्यसपछि करिब 10 दिनसम्म त्यो पृथ्वीका विभिन्न भागमा देखियो। त्यसपछि त्यो सूर्यको पछाडि पुगेर गायब भयो। तर त्यही वर्ष सन् 1680 डिसेम्बरमा एउटा अर्को कोमेट सूर्यको पछाडि निस्कियो, जुन 1681 मार्चसम्म पृथ्वीको आकाशमा देखिएको थियो। न्युटनले सोचे यी दुवै कोमेट एउटै होलान् र सूर्यले आफ्नो ग्राभिटीले निलेर फिर्ता पठाएको हुन सक्छ। बस यही त्यो सोच थियो जसबाट न्युटनलाई थाहा भयो कि ग्राभिटी जहाँ तहीँ छ र उनले म्याथमेटिकल्ली यसलाई प्रमाणित गरेर 1687मा प्रकाशित गरे। उनले यसलाई Mathematical Principles of Natural Philosophy नामक पुस्तकमा प्रकाशित गरेका थिए। हामीले अगाडि नै चर्चा गरिसकेका छौँ कि न्युटनले ग्राभिटी पत्ता लगाइसकेपछि बाइबल र जादुटुनाका किताब पढ्न आकर्षित भएका थिए। यहाँ तपाईँको मनमा लाग्न सक्छ, एउटा वैज्ञानिक जो 15 वर्षसम्म बाइबल र जादुटुनाका किताब पढेर किन समय बितायो होला त? यसको कारण पनि निकै रोचक छ। उदासी बालापनका कारण उनी धेरै भावुक बनेका थिए। उनी क्रिटिसिजम सहन सक्दैनथे। वास्तवमा उनले आफ्ना धेरै आविष्कार त क्रिटिसिजमको डरका कारण प्रकाशित नै गरेनन्, जस्तो कि क्याल्कुलस, जुन आज हामी स्कुले शिक्षामा पढ्ने गर्दछौँ। सन् 1666मा प्लेग समाप्त भएपछि क्याम्ब्रिज विश्वविद्यालयमा फेरि पढाइ सुरु भयो र न्युटनले 1668सम्म आफ्नो पोस्ट ग्रेजुएसन सकाए। आफ्नो पोस्ट ग्रेजुएसनपछि उनी शाही समाजको सदस्य बने। यो संस्था सामान्यतया बेलायतका ठूला ठूला वैज्ञानिकको समूह थियो, जसले विज्ञानसँग सम्बन्धित ठूला ठूला खोजका बारेमा आपसमा छलफल गर्ने गर्दथ्यो। न्युटन एकदमै प्रतिस्पर्धी भएका कारण अन्य वैज्ञानिकको बीचमा आफ्नो बेग्लै परिचय बनाउन चाहन्थे। यसै कारण सन् 1671मा उनले आफ्नो पोस्ट ग्रेजुएसनमा लुकाएर राखेको डिस्पर्जन अफ लाइटको पेपर शाही समाज समक्ष राखे। यति बेलासम्म वैज्ञानिकहरू के सोच्ने गर्दथे भने सेतो प्रकाश शुद्ध हुन्छ, अन्य रङ बनाउनका लागि त्यसलाई मोडिफाई गर्नुपर्दछ। तर न्युटनको नयाँ आविष्कार सुनेर उनीहरूलाई झड्का लागेको थियो। उनले भनेका थिए कि सेतो रङ आफैमा शुद्ध नभएर सात रङको मिश्रण हुने गर्दछ। यही संस्थामा रोबर्ट हुक नामक व्यक्ति क्युरेटरका रूपमा काम गर्दथे। रोबर्ट हुक यस्तो व्यक्ति थिए जो आफूभन्दा अरू कोही जान्ने भएको देखि सहँदैनथे। त्यसैले उनले न्युटनको त्यो आविष्कार गलत प्रमाणित गर्न एउटा रिपोर्ट नै लेखे। त्यसपछि न्युटन र हुक बीच लिखित युद्ध प्रारम्भ भयो, तर अन्त्यमा धेरै वैज्ञानिकहरूले न्युटनमाथि विश्वास गर्न थाले। यही समयमा न्युटन कुनै विशेष कारणले अल्केमी अथवा क्रिस्चियनका हिसाबले फिलोसोफर्स स्टोन बनाउने प्रयत्नमा थिए। एकपटक यो पत्थर बन्यो भने कुनै पनि सामान्य धातुलाई सुनमा बदल्न सक्ने क्षमता राख्दछ भन्ने मान्यता थियो। अनि कुनै मानिसले यसको धुलो पानीमा घोलेर पियो भने ऊ अमर हुन्छ भनिन्थ्यो। तर आजको युगमा यस्ता कुरा विश्वास गर्न गाह्रो छ। यहाँ अनौठो कुरा त के भयो भने जुन व्यक्ति दुनियाँभरका लाखौं वैज्ञानिकका लागि एउटा प्रेरणा थिए, उनै व्यक्ति कुनै काल्पनिक तथा पौराणिक पत्थर बनाउन समेत सामेल भएका थिए। हुन त न्युटनले मानिसलाई अमर बनाउने पत्थर बनाउन सके कि सकेनन् त्यो त थाहा भएन, तर आफ्नो स्वास्थ्यको ख्याल नराखेका कारण सन् 1727मा उनको ब्ल्याडरमा पत्थर जमेको थाहा भयो। यसैका कारण यही वर्ष मार्च 31 का दिन उनको मृत्यु भयो। यहाँ अनौठो कुरा त के हो भने कुनै वैज्ञानिक त यस्ता काल्पनिक कुरामा विश्वास गर्न सक्छन् भने सामान्य मानिसको त झन् के हालत हुन्छ होला। त्यसो त केही मानिसहरू भन्ने गर्छन् कि यी विद्वान मनोरोगी पनि थिए, तर के साँच्चै उनी मनोरोगी थिए त? त्यसो त शाही समाजले न्युटनको व्यवहारबारे लेखेको ब्लगको आधिकारिक भनाइ अनुसार उनको व्यवहार यास्पर्गस सिन्ड्रोमका रोगीसँग मिल्दोजुल्दो थियो भनेर लेखिएको छ। यास्पर्गस सिन्ड्रोम एक प्रकारको अटिजम अर्थात् आत्मकेन्द्रित स्वभाव हो। यसले मानिसलाई सामाजिक रूपमा घुलमिल हुन दिँदैन। यसले मानिसलाई एकोहोरो बनाउँदै लैजान्छ। न्युटनका बारेमा शाही परिवारले भनेको कुरा साँचो पनि हुन सक्छ। जब न्युटनको मृत्यु भयो तब उनी कुमार नै थिए पनि भन्ने गरिन्छ, किनकि उनी कसैसँग सम्बन्ध बढाउन सक्दैनथिए। तर जे होस्, उनी वास्तवमै आफ्नो समयका ठूला विद्वान थिए।
यदि उनी हुने थिएनन् भने आजको विश्व पक्कै पनि यति एडभान्स हुने थिएन। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।